लोकसेवा आयोग धेरै पछि कम्प्युटर अपरेटरको भ्याकेन्सी खोलेको छ। हुन त सबैजना कम्प्युटर अपरेटरमा एमसीक्यू प्रश्न उत्तरहरू लेखिन्छ भनेर दौडिनुहुन्छ फारम भर्न लागि, त्यस्तो नसोच्नुहोस्। कम्प्युटर अपरेटर हाइली इफिसियन्ट पर्सनले मात्र नाम निकाल्न सक्छ। मिनिमम 48 मिलाइसकेपछि नाम निस्किने गरेको हुन्छ। तर स्थानीय तहमा पहिलो पटक भ्याकेन्सी खुल्दैछ कम्प्युटर अपरेटरको, धेरै दिनदेखि पढेर बस्नुभएको छ, भरिहाल्नुहोस् फारम। हामी छँदैछौँ तपाईँलाई तयारी गराउनका लागि। यहाँनिर जम्मा जम्मी 2000 रुपियाँमा तपाईँले तयारी गर्न सक्नुहुन्छ। कम्प्युटर अपरेटर तह 4 र तह 5 दुवैलाई जम्मा जम्मी 2000। यही असार 1 गतेबाट श्याम तिमिल्सिना सरले तपाईँहरूलाई 30 दिनभित्रमा पर्फेक्ट बनाइदिनुहुन्छ र हरेक शनिबार र बुधबार पनि हामीले के गराउँछौँ त मोक इक्जाम लिन्छौँ। आज म चर्चा गर्नेछु कम्प्युटर मेमोरीको बारेमा। कम्प्युटर मेमोरी दुई किसिमको हुन्छ, प्राइमरी मेमोरी र सेकेन्डरी मेमोरी। नामले नै क्लियर भइरहेछ, प्राइमरी भनेको सुरुवाती, सेकेन्डरी भनेको पछि, पहिलो दोस्रो, यसरी सम्झिनुहोस् मेमोरीलाई, पहिलो दोस्रो। अब कम्प्युटर मेमोरीलाई विभाजन गर्नुभन्दा पहिला हामीले के थाहा पाउनु पर्यो, कम्प्युटर भनेको सिपियु र display monitor, central processing unit र मोनिटरबाट बनिएको एउटा इलेक्ट्रोनिक डिभाइस हो, जसबाट हामी के गर्छौँ त विभिन्न mathematical operation, data entry, data processing, movie, तपाईँहरूले त्यहीमा व्यस्त हुनुहुन्छ होला, इन्टरनेट, इमेल, फेसबुक, युट्युब, हाम्रो स्मार्ट जीके चल्छ होला तपाईँहरूको कम्प्युटरमा। यी सबै के हुन् त कम्प्युटर एउटा संरचना हो। कम्प्युटर संरचनाको कार्य हुने एउटा मेन थलो हो के त कम्प्युटर मेमोरी। मेमोरीलाई एक अर्थमा हेर्दा कम्प्युटरको फ्युचरमा कम्प्युटरमा गरिएको कामलाई यदि पत्ता लगाउन सक्नु पर्यो अथवा के के काम गरिएको छ सेभ गरेर राख्नु पर्यो भने त्यति बेला के को प्रयोग गरिन्छ, मेमोरीको प्रयोग गरिन्छ। Computer memory is a physical electronic device that is used to store application and data temporarily or permanently as required by a computer and or its user. कम्प्युटरलाई यहाँनिर एउटा कन्फ्युजनको कुरा के आइरहेछ तपाईँहरूलाई, by a computer and its user भनिएको छ भने कम्प्युटरले पनि मेमोरी युज गर्छ त? तपाईँलाई लागिरह होला, हो गर्छ। तपाईँले कम्प्युटरभित्र ओएस राख्नुभयो, ओएसले के गर्छ त तपाईँले नभन्दै पनि केही कुराहरू त्यसले आफैले स्टोर गरेर राखेको हुन्छ। हो, त्यति बेला कसले युज गरेको त कम्प्युटर आफैले मेमोरीलाई, आफ्नो मेमोरीलाई आफै युज गरेको। By its user, by its user भन्नुको अर्थ के हो त कम्प्युटर जसले चलाइरहेको छ त्यो मान्छेले त्यो मेमोरीलाई के गर्छ त प्रयोग गर्छ। Computer memory can be primarily classified into two types. मैले अघि नै भने प्राइमरी मेमोरी जसलाई के के भनिन्छ, मेन मेमोरी, इन्टर्नल मेमोरी पनि भनिन्छ। र तपाईँलाई प्रश्नमा सोध्न सक्छ एमसीक्यू, निम्नमध्ये त नसोध्ला किनभने इङ्ग्लिसमा सोध्ने हो। Primary memory is also called as initial memory, final memory, main memory and initial memory भइसक्यो। एउटा केही अप्सन राख्दैला तपाईँलाई, भनेपछि के उत्तर हुन्छ मेन मेमोरी। यसरी एमसीक्यू प्रश्न आउँछ। त्यही भएर कुनै टपिकलाई तपाईँले राम्ररी बुझ्नुभयो भने एमसीक्यू प्रश्न तपाईँले सोल्भ गर्न सक्नुहुन्छ। त्यस्तै which one the below which one is the non volatile memory भनेर अप्सनमा सोध्यो भने त्यहाँ के हुन्छ, नन भोलाटाइल मेमोरी भनेको के हो त सेकेन्ड्री मेमोरी हो। सेकेन्ड्री मेमोरी के हुन्छ त पर्मानेन्ट पनि हुन्छ र एक्सटर्नल पनि हुन्छ। भन्नुको अर्थ यसमा एकचोटि राखिएको कुरा पर्मानेन्टली सेभ गर्न सकिन्छ र यसलाई एक्सटर्नल वेमा युज गरिन्छ भने प्राइमरी मेमोरी के हुन्छ त इन्टर्नल वेमा युज भएको हुन्छ। अब क्यारेक्टरिस्टिक हुन त वाणिज्य ब्याङ्कको यदि तपाईँले तयारी गर्दै हुनुहुन्छ भने त्यहाँनिर दिएको त छैन मेमोरी सम्बन्धी, तर जुन फन्डामेन्टल सम्बन्धी सोध्छ भने त्यसमा तपाईँलाई write short notes about memory भन्न सक्ला, कम्प्युटर मेमोरी। त्यसमा चाहिँ तपाईँले कम्प्युटर मेमोरी भनेको के हो, यो एउटा फिजिकल इलेक्ट्रोनिक्स डिभाइस हो जसले के गर्छ त एप्लिकेसन डाटाहरूलाई टेम्पोररली अथवा पर्मानेन्टली केही समयको लागि अथवा सधैँको लागि के गर्छ त स्टोर गरेर राख्छ। नेपालीमा लेख्नु पर्यो भने त्यसरी लेख्नु होला, तपाईँले सोध्न सक्छ। क्यारेक्टरिस्टिक भन्यो भने प्राइमरीको क्यारेक्टरिस्टिक्स के के हुन्छ प्राइमरी मेमोरीको तिर लागौँ। पहिलो छ Primary memory is internal memory of the computer. कम्प्युटरको के हो त? भित्री मेमोरी हो, भित्री पावर हो भन्नुहोस्, भित्री सेभ गरे खल्ती भन्नुहोस् कि खल्तीमा तपाईँले पर्समा पैसा राखे जस्तै हो यो। म कम्प्युटरमा भएको कामलाई के गर्छ त? यसले सेभ गरेर राख्छ। These are semiconductor memories. जम्मै मेमोरी भनेको के हुन्छ? सेमी कन्डक्टर डिभाइस हुन्छ। Data is lost in case power is switched off. Primary मेमोरीमा जस्तै तपाईँले काम गरिरहेको कुरालाई जस्तै ऱ्यामकै लिनुभयो भने के गर्छ त्यसले? कम्प्युटरको सिपियुसँग रहेर त्यसले के गरेको हुन्छ त? मेमोरीलाई युज गरेको हुन्छ र ऱ्याममा केही मेमोरी हुन्छ कम्प्युटर चलिरहेको बेला। तर हामीले जति बेला कम्प्युटरलाई अफ गर्छौँ त्यति बेला के हुन्छ? ऱ्याममा भएको सम्पूर्ण कुरा के हुन्छ त? हराएर जान्छ। फर इक्जाम्पल कम्प्युटर ह्याङ भयो, मोबाइल ह्याङ भयो, हामी के गरिदिन्छौँ? स्विच अफ गरेर अन गर्दा हुन्छ गर, अथवा कसैले भन्छ पनि त्यस्तो अफ गरेर अन गरेर न चल्न थाल्छ। त्यो भन्नुको के हो? जब तपाईँले स्विच अफ गर्नुभयो प्राइमरी मेमोरी ऱ्याममा रहेको मेमोरी के हुन्छ? उडेर जान्छ। उडेर गइसकेपछि तपाईँको रिस्टार्ट हुन्छ, त्यहाँ मेमोरी हुँदैन, तपाईँको ल्यापटप कम्प्युटरहरू के हुन्छ त? फास्ट हुन्छ। त्यही भएर data is lost in case of power is switch off. Faster than secondary memory. जुनसुकै सेकेन्डरी मेमोरी भन्दा के हुन्छ त? प्राइमरी मेमोरी फास्ट हुन्छ। फर इक्जाम्पल ऱ्यामै लिनुभयो हुन्छ। A computer cannot run without primary memory. Primary memory छैन भने तपाईँ कम्प्युटरबाट हार्ड डिस्क निकालिदिनुहोस्, कम्प्युटर चल्ला। ऱ्याम निकालिदिनुहोस्, कम्प्युटर चल्दैन। Primary memory can be divided into two types. Primary memory पनि के हुन्छ? दुई किसिमको हुन्छ। के के? एउटा ऱ्यान्डम एसेस मेमोरी, अर्को के हुन्छ त? रोम, ऱ्याम एन्ड रोम। यो कम्प्युटर अपरेटरमा एउटा के छ त? यो ऱ्यामको फुल फर्म, त्यस्तै एचटिएमएलको फुल फर्म धेरै जसो सोधिरहेको हुन्छ, आउन सक्छ। ऱ्यान्डम एसेस मेमोरी हुन त यसको तपाईँले फुल फर्म हेर्दाखेरि एकदम इजी लाग्ला, तर जति बेला अप्सनमा दिएको हुन्छ कन्फ्युजन गराउँछ। धेरैभन्दा थोरै पढेको स्टुडेन्टहरूले के गर्छ त? मिस्टेक गरेर आइरहेको हुन्छ। त्यही भएर यसलाई यदि फर्स्ट टाइम तपाईँ पढ्दै हुनुहुन्छ भने यसको याद गरिहाल्नु होला। अब ऱ्यान्डम एसेस मेमोरीको क्यारेक्टरिस्टिक के के छ त? It is a volatile memory. It randomly select and use any location of the memory, directly store and retrieve data. Data will be erased once supply to the storage device is turned off. यो भित्र रहेका के हो त? यो सामानहरू मेमोरीहरू के हुन्छ? एकचोटि बत्ती गयो भने यो के हुन्छ त? हराएर जान्छ। तर primary memory is internal memory भनेको छ, सम्झिनु होला। इन्टर्नली युज भएको मेमोरीलाई अनि ऱ्यामलाई के हुन्छ त? जति बेला डाटा हुन्छ त्यसै बत्ती सप्लाई, पावर सप्लाई छ, त्यहाँ डाटा बस्छ, पावर सप्लाई हट्यो डाटा के हुन्छ त? हट्छ। ऱ्याम पनि दुई किसिमको हुन्छ। यो स्ट्याटिक ऱ्याम र डाइनामिक ऱ्यामको प्रश्न पनि सोधिरहेको हुन्छ, क्लियर हुनुहोस्। स्ट्याटिक ऱ्याम र डाइनामिक ऱ्यामको प्रश्न पनि आइरहेको हुन्छ। यो कस्तो किसिमको? यदि बत्ती गएपछि के भन्ला तपाईँलाई, कुन चाहिँ ऱ्याम हो जसलाई चाहिँ कन्सट्यान्टली रिफ्रेस गरिराख्नुपर्छ भन्दा के भन्ने हो हामीले? इक्जाम्पल कन्सट्यान्टली गरिराख्नुपर्ने डाइनामिक ऱ्याम। एकैचोटि स्ट्याटिक मिन पिरियोडिकली रिफ्रेस गर्नुपर्ने ऱ्याम कुन ऱ्याम त? स्ट्याटिक ऱ्याम है त। दुईटा ऱ्याम, दुई किसिमको ऱ्याम हुन्छ, स्ट्याटिक ऱ्याम र डाइनामिक ऱ्याम। स्ट्याटिक ऱ्यामको डेफिनेसन भन्यो भने is a semiconductor device that uses flip flop. कुनै पनि मेमोरी केबाट बन्छ? Flip flop. Flip flop केबाट बन्छ? रेजिस्टर। रेजिस्टर भनेको के हो? फास्टेस्ट मेमोरी है त, फास्टेस्ट मेमोरी। रेजिस्टरबाट फ्लिप फ्लप, फ्लिप फ्लपबाट के बन्यो त? ऱ्याम बन्न, सरी फ्लिप फ्लपबाट के बन्यो त? सेमी कन्डक्टर डिभाइस हुन्छ, मेमोरी बन्छ है त। इच बिट स्टोर गर्छ के त? फ्लिप फ्लपले इच बिट स्ट्याटिकली स्टोर गर्छ र त्यसलाई के गर्नुपर्छ त? पिरियोडिकली रिफ्रेस गरिराख्नुपर्छ भने dynamic is a random access memory that uses capacitor to store each bit. Dynamic indicates that the memory must be constantly refreshed गरिराख्नुपर्छ है त। यसको पनि एमसिक्यूमा सोध्ने चान्सेस म्याक्सिमम हुन्छ। अब लागौँ रिड अन्ली मेमोरी। यहाँ स्पेलिङ थोरै रङ भएको छ, यो अन्ली मेमोरी हो, read only memory. Read only memory के हो त? नन भोलाटाइल मेमोरी सोधेको हुन्छ। निम्नमध्ये कुन चाहिँ भोलाटाइल मेमोरी हो? ऱ्याम, रोम अथवा बोथ भन्दा के हुन्छ? RAM, sorry ROM non volatile, RAM volatile memory. ROM is permanent from form of storage. Permanent भनेको के? रोमभित्र के स्टोर गरिएको छ त्यो के हुन्छ त? पर्मानेन्ट हुन्छ, कहिले पनि त्यसलाई इरेज गर्न सकिँदैन। Once data has been written on to ROM chip it cannot be removed and can only be read. Remove गर्न सक्दैन, त्यसलाई हामी रिड मात्र गर्न सक्छौँ। ROM stores the program that boots the computer. कम्प्युटरलाई अन गर्नका लागि तपाईँले बुट मेनु देख्नुहुन्छ। बुट मेनुभित्र जति काम गरिएको हुन्छ त्यो के माथि गरिएको हुन्छ? रोममाथि गरिएको हुन्छ, ऱ्यान्डम एक्सेस मेमोरीमाथि गरिएको हुँदैन। अब यो रोम पनि विभिन्न किसिमको हुन्छ, रोम, पिरोम, इपिरोम, इइपी रोम। यसको पनि के भन्छ त्यसलाई, फुल फर्म सोध्न सक्छ, त्यसलाई एब्रिभिएसन पनि भनिन्छ क्या अरे है। अङ्ग्रेजी तपाईँहरूलाई मभन्दा बेटर आउँछ, राम्ररी याद गर्नु होला। एब्रिभिएसन पनि सोधिरहेको हुन्छ कम्प्युटरमा। रोम भनेको रिड अन्ली मेमोरी, पिरोम भनेको प्रोग्रामेबल रिड अन्ली मेमोरी। भन्नुको अर्थ यो चाहिँ के हुन्छ त, रिड अन्ली मेमोरी जुन रोम हो त्यो चाहिँ कम्पनीबाट, फ्याक्ट्रीबाटै बनाएर आएको हुन्छ, डिजाइन गरिएको हुन्छ। पिरोम भनेको के हुन्छ त, प्रोग्रामेबल हुन्छ, त्यसलाई प्रोग्रामेबल प्रोग्राम त्यसमा गर्न सकिन्छ। इपिरोम भनेको के हुन्छ, एकचोटि बनाइसकेको प्रोग्रामलाई के गर्छ, इरेज गरेर फेरि अर्को प्रोग्राम राख्न सकिन्छ, जसलाई erasable programmable read only memory भनिन्छ। इइपी रोम भनेको electrically erasable programmable read only memory, electrical के भन्छ रेजहरू युज गरेर त्यसको प्रोग्राममा मेटाएर फेरि राख्न सकिन्छ। यो त भयो तपाईहरूलाई प्राइमरी मेमोरीको बारेमा। अब जाउँ सेकेन्डरी मेमोरी। र त्योभन्दा पहिला फेरि म एकपटक भन्न चाहन्छु, यही असार 1 गतेदेखि कम्प्युटर अपरेटरको तयारी सुरु हुँदैछ बेलुका 5:30 बजे। र ती भिडियोहरू तपाईँले इक्जामभन्दा केही अगाडिसम्म हेर्न सक्नुहुनेछ। हरेक बुधबार र शनिबार मोक इक्जाम हुनेछ, जम्मा जम्मी 100 रुपियाँमा मोक इक्जाम हुन्छ। र हाम्रो बेस्ट टिचर हुनुहुन्छ श्याम तिमिसिना, उहाँले नै गराउनुहुन्छ क्लासेस, सम्पूर्ण क्लासेस उहाँले गराउनुहुन्छ। 30 दिनमा क्लास सकिन्छ, जम्मा जम्मी 2000, 32 गतेसम्म एडमिसन गराउँदाखेरि 2000, 32 गते पछि चाहिँ एडमिसन गराउँदा के 500 रुपियाँ थप हुन्छ नोटको लागि। र अर्को कुरा, हिजो के भयो त, डेट सकियो एडमिसन गराउने स्थानीय तह चौथो र पाँचौँको कम्बो अफर। तर अहिले पनि आजदेखि तपाईँ अब 2500 रुपियाँ तिरेर एडमिसन गराउन सक्नुहुन्छ। यदि स्थानीय तहको तयारी व्यवस्थित, धेरै सुलभ, भरपर्दो रूपमा तयारी गर्न चाहनुहुन्छ, प्र्याक्टिस बेस्ड रूपमा तयारी गर्न चाहनुहुन्छ भने तपाईँहरूको लागि एक मात्र अप्सन अनलाइनमा स्मार्ट क्यारियर एकाडेमी स्मार्ट जीकेद्वारा तयार गरिएको online classes, live online classes हुन्छ। लाइभमा बस्न सक्नुभयो भने ठिक छ, बस्न सक्नुभयो भने तपाईँलाई मन परेको बेला, तपाईँलाई फुर्सद भएको बेला क्लासेसहरू हेर्न सक्नुहुनेछ। तह 5 र तह 4 लाई हामी एउटै कक्षा सञ्चालन गर्छौँ। सम्पूर्ण टपिकलाई तपाईँले 2000 मा पढाउँछौँ, चिन्तै नलिनुहोस्। लागौँ सेकेन्डरी मेमोरीतर्फ। सेकेन्डरी मेमोरी भनेको मेमोरी हो जुन चाहिँ एक्सटर्नल मेमोरी हो र नन भोलाटाइल मेमोरी हो। बुझ्नुहोस्, यो के हुन्छ त, प्राइमरी मेमोरी अथवा मेन मेमोरी अथवा इन्टरनल मेमोरी भन्दा के हुन्छ, स्लो हुन्छ। यसले के गर्छ त, डाटा र इन्फर्मेसनलाई पर्मानेन्टली स्टोर गर्छ। यो के हुन्छ त, म्याग्नेटिक अथवा अप्टिकल जुनसुकै हुन सक्छ, पर्मानेन्टली स्टोर्ड हुन्छ यसमा डाटा। पावर स्विच अफ भयो भने पनि के हुन्छ त, यसमा डाटा बसिराख्छ। प्राइमरीमा के हुन्छ, डाटा बस्दैन। इक्जाम्पल म्याग्नेटिक टेप जुन तपाईँले हेर्नु भएको छैन, फ्लपी डिस्क तपाईँ 90मा जन्मिनु भएको छ भने हेर्नुभयो होला, नभए त्यो पनि मार्केटबाट हटिसक्यो। I think 4.74 एमबीको मात्र हुने गर्थ्यो। अप्टिकल डिस्क, सिडी ड्राइभ हुन त कतै कतै देखिरहेको हुन्छ, मैले अस्ति भाटभटेनीमा जाँदा सेलमा 10 रुपियाँ कि 20 रुपियाँ सेलमा देखिरहेको थिएँ मैले सिडी, कसले किन्छ आजभोलि सिडी। हार्ड डिस्क ड्राइभ यो चाहिँ युजमा छ, फ्ल्यास ड्राइभ यो चाहिँ युजमा छ, मेमोरी कार्ड एमएमसी भन्न सक्नुहुन्छ। यी सबै के हुन् त, सेकेन्डरी मेमोरीका एक्जाम्पल हुन्। हस् त, यस्तै किसिमको भिडियोहरू चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी बेल आइकन चाहिँ थिच्न नभुल्नुहोला। यदि तपाईँले घरै बसी बसी अनलाइन क्लास लिएर कम्प्युटर अपरेटर बन्न चाहनुहुन्छ भने स्मार्ट क्यारियर एकाडेमीबाट असार 1 गतेदेखि सञ्चालन हुन लागेको कम्प्युटर अपरेटरको क्लास लिन चाहिँ नभुल्नुहोला। हस् त, धन्यवाद। तपाईँहरूको रेगुलर प्रस्तुता मनोहर झा यहाँबाट बिदा लान चाहन्छु। Bye bye.